सोत्थिय ब्राह्मण जस्ता। त्यो कहानी त लामो म भन्दिनँ सुवचको बारेमा। सोत्थिय ब्राह्मण यस्तै जाडो महिनामा सङ्क्रान्तिको दिन बिहानै आएर पानीमा चोबलिन थाले, स्नान गरे। अनि जाडो महिनामा आएर पानीमा स्नान गर्नु चोबलिन थाले। अनि चोबलिँदाखेरि पनि त्यहाँ मन्त्र जप्दै, अनि ती सोत्थिय ब्राह्मण दारी पनि झम्म पालेका, अनि दारी पनि झम्म, जटा पनि लामो, त्यसै मध्ये थरथर काम्दाखेरि दारी पनि के हुन्छ, दारी हल्लिन्छ, थरथर काम्दाखेरि के हुन्छ। अनि त्यहीँनिर कमारी, अनाथपिण्डिकको घरमा काम गर्ने कमारी पूर्णिका नाम गरेकी, 99 जना भएको बेलामा तिनी जन्मेर 100 पुरा भएकोले नाम पूर्णिका। त्यो पूर्णिका कमारी बिहानै राति नै उठेर नदीमा रात्रि खाएका भाँडाहरू ल्याएर मोल्दै थिइन्। अनि त्यही छेउमा आएर ती सोत्थिय ब्राह्मण पनि अब मुखबाट पनि हनमन गर्दै के के उच्चारण गर्दै, अनि त्यो कामेको बेलामा एक त जाडाले थरथर कामेका छन्, त्यसैमाथि यहाँ मन्त्रहरू पढ्दाखेरि स्वर पनि के भइरहेको छ, स्वर पनि कामिरहेको छ। अनि स्वर पनि कामिरहेको हुँदाखेरि होइन को बरबर आउँछ भनेर ती भाँडा मोल्दै गरेकी पूर्णिकाले यसो हेर्दाखेरि त श्रावस्ती भरिका सबैका मान्य गुन्ने भएका सोत्थिय ब्राह्मण, सबैले विद्वान भएर मान्य गुन्ने भइएका पण्डित सोत्थिय ब्राह्मण। अनि उनलाई त्यो पानी छुँदाखेरि बहुत चिसो छ, एक त जाडो टाइम आफू थरथर काम्दै काम गर्न परेको छ। अनि उनको मनमा भयो म त कमारी हुँ र कमारी हुनको कारणले कमारीको कर्तव्य मैले गर्न पर्यो, महाजनको हुकुम मैले नमाने हुँदैन, र म त आफ्नो इच्छाले भएदेखि एका बिहानै यो चिसो पानीमा आउने थिइनँ। आफ्नो इच्छाले हुन्थ्यो भने पानी तताएर अलिकति घाम लागेपछि अलि ज्यान तातेपछि बल्ल यो काम गर्थे, तर म कमारी हुनाले अरूको वचन नमानी नभएको हुनाले जाडोमा थरथर काम्दै यो काम गर्दैछु। यिनी ब्राह्मण सबैका मान पाएका ब्राह्मण हुन् नि त, यी पण्डितजी त श्रावस्ती भोलि धेरैले मान्ने पण्डितजी, धेरैले विद्वान भएर सम्झिने पण्डितजी। अनि यी पण्डितजीलाई नपुग्दो केही पनि छैन, सबैको दानले घरमा पनि परिपूर्ण छ। एका बिहानै आएर यो पानीमा चोपिनको लागि कुन जन्मको पाप होला नि? एका बिहानै थरथर काम्दै पानीमा चोपिन कसो अरे, कुन जन्मको त्यो चिसो पानीमा। अनि उनले यसो पानी छुन्छिन्, चिसो छ। अनि पानीलाई हेर्दाखेरि बाफ पनि उडेको छ, बिहानै जाडो ट्यामको पानी। भगवानले शीत तेज उड्न तेज भन्नुहुन्थ्यो, चिसो पनि तेज, तातो पनि तेज। चिसोले पनि यो बाफ उड्छ, तातोले पनि बाफ उड्छ। तेज दुई प्रकारको। उनी पनि कमारी भए पनि अनाथपिण्डिकको कमारी हुन् नि त। अनाथपिण्डिक शासनमा एउटा पिता तुल्य भएर बसेका व्यक्ति, शासनमा चतुर्पचय दायकमा पिता तुल्य भएर बसेका व्यक्ति, एक बुद्धमा एकजना मात्रै हुन्छन् पुण्य महत्व गुण पाएका। अनि त्यस्तो घरमा कमारी हुन पाएकी हुनाले धर्म सुन्न चाहिँ पाएकी छिन्, धर्म सुन्न पाएकी छिन्। अनि उनलाई चाहिँ त्यो पानीलाई हेरेर धातु मनन गर्दै थिइन्, चार धातुलाई मनन गर्दै थिइन्, ती ब्राह्मणको त्यो तमासा देख्छिन्। अनि मनमा खपि नसक्नु भएर उनले ती ब्राह्मणलाई सोध्छिन्, होइन गुरुजी पण्डितजी, अहिले एका बिहानै राति नै यो चिसो पानीमा चोबलिन आउनुभएको छ, किन यसरी आउनुभयो? म त एउटी कमारी हुँ र यो काम मैले नगरी नहुने काम हो र आउन परेको छ। अनि तपाईँ चाहिँ यो एका बिहानै चिसो पानीमा किन चाहिँ आएर फाल हान्नुभयो त्यसरी? फेरि मुखबाट पनि अनेक कराउँदै बडबडाउँदै भन्दा, ए कमारी, हामी त जस्तो कमारो खानदान होइनौँ, हामी ब्राह्मण खानदान हो।
श्रावस्तीमा सबैको पूजित भइएको ब्राह्मण हो। यसरी आएर बिहानै यो समयमा आएर मन्त्र उच्चारण गरेर स्नान गर्ने भने यो सम्पूर्ण पाप जति पानीले पखालेर लान्छ। त्यसो हुँदा बिहानै नदीमा नुहाउने भने के पखालेर लान्छ? पाप पखालेर लान्छ। अनि त्यो पूर्णिका झसङ्ग हो, पाप पखालेर लान्छ भन्ने कुरा त अलि अनौठो भयो पण्डितजी। अहिले म यहाँ भाँडा मोल्न आउँदैछु। अहिले भाँडा मोल्न आउँदाखेरि रातिमा म नाचगान गरेर त्यहाँ सबैलाई महाजनहरूलाई खुसी बनाउन पर्थ्यो, महाजनका घर परिवारलाई नाच देखाउन पर्थ्यो। नाच देखाउनको लागि सबैको प्रसन्नको लागि जति भएको श्रृङ्गार गरेर राम्रो रूप पनि बताउन पर्छ र राम्रो रूपलाई सजाएर सम्पूर्ण शरीरभरि सुगन्ध लगाएर रातभरि बसे तापनि बिहान हुँदाखेरि अहिले म भाँडा मोल्न आउँदैछु। भाँडा यत्तिकै पानीमा मात्रै यसो राख्दैन हुँदैन, मस्काउन पर्यो, खरानी लगाएर मस्काउन पर्यो। खरानी लगाएर मस्काउँदाखेरि मेरो हातमा भएको राति लगाएको सुगन्ध पनि त्यसले लिएर जान्छ, भाँडामा भएको जुठो कचडा मैला पनि लिएर जान्छ। राम्रो पनि बगाउँछ पानीले, नराम्रो पनि बगाउँछ। जति लगाएको शरीरमा अत्तर इत्यादि बसाउने चिजहरू त्यो पनि बगाएर लान्छ, नराम्रो मैला पनि बगाएर लान्छ। भनेदेखि पानीले बगाउने चिज हो, राम्रो पनि बगाउँछ नराम्रो पनि बगाउँछ। अब भित्रको मनमा हुने पाप पनि बगाउँछ भने तपाईँको धर्मै पनि बगाइदिनु भयो नि यो पानीले। कमारीले कसले हो के पनि बगाउने भयो? जति गर्नुभएको तपाईँको पुण्य पनि लैजाने भयो नि। अन्याय त गर्न भएन, पानीको स्वभावले अन्याय गर्छ त। त्यसो भए त पण्डितजी तपाईँको पुण्य पनि सबै बगाइदिन्छ भन्दा झसङ्गै भयो। एक्कासी जवाब दिन पनि आपत पर्यो। कुरो त ठिक हो, जवाब दिन आपत पर्यो कि परेन? अनि झसङ्गै पनि भयो। फेरि भन्दैछ कमारीले, विद्वानले भनेको भए अलि अर्कै हुन्थ्यो। कसले भन्दैछ? कमारीले। एउटा श्रावस्ती सम्पूर्णले मान्ने पण्डितजीलाई कमारीले भन्दाखेरि उनलाई त्यो अलिकति खप्न अप्ठ्यारो पर्यो। ए कमारी, कुकुरका मुखबाट देववाणी अरे। कुकुरका मुखबाट के हो? आज कमारीका मुखबाट यस्ता कुरा गर्छेस्, तैँले के जानेछेस्? तिम्रो जस्तो हामी पानीमा यत्तिकै चोबेर नुहाउने होइनौँ। हामी भने पानीमा नुहाउँदाखेरि एउटा विधि विधानले मन्त्र उच्चारण गरेर मन्त्रको साथमा नुहाइसकेपछि हेर लौकिकमा पनि कति मान्यता मिलेको छ, कति नाम मिलेको छ। लौकिकमा नामी पनि भएको छु, धनी पनि भएको छु। त त्यो नजान्नाले त कमारी हुँदैछेस्, त्यो नजान्नाले त के हुँदैछेस्? तेरो र मेरो हेर जग्गा स्थानहरू कति फरक छ भन्दाखेरि हाम्रै महाजनलाई हेर्नुहोस् न, पानीमा बिहानै आएर चोबिनुहुन्न, तर श्रावस्तीमा सबभन्दा महाजन हुनुहुन्छ। उहाँलाई चाहिँ कहाँबाट मिल्यो? कमारी भए पनि बाठी त बाठी छन् कि छैनन्? त्यो ब्राह्मणलाई कसैले भन्न सक्ने थिएनन्, सबैले मान्ने हुँदाखेरि भन्न आनारे हुन्थ्यो अरूलाई। उनले त कमारी भन्दिन फटाफटी। हाम्रा महाजनलाई चाहिँ कुनै पानीमा ननुहाइकन पनि मन्त्र नगरिकन पनि महाजन भयो त। अनि तपाईँहरूले पो त्यो मन्त्र उच्चारण गर्नुहुन्छ, ब्राह्मण हुनुहुन्छ र। अहिले ब्राह्मण नभएका व्यक्ति हेर्नुहोस् त यहाँ महाजन कति छन्, तिनीहरूले कुनै मन्त्र नगरिकन तपाईँ जस्तो यो चिसामा आएर पानीमा थरथर काम्दै ननुहाइकन पनि तिनी पनि धनी मानी भएका छन्, नामी भएका छन्। तिनलाई चाहिँ कसो गर्ने भन्दा फेरि झसङ्गै हुन्छन्। होइन, यसले भनेको ठिकै हो। अनि त्यहाँबाट अब धेरै भनौँ भने राम्रो हुन्न, धेरै भनौँ भने राम्रो हुन्न, तैपनि अझै एउटा चाहिँ भन्छु, यो मान्छेले भनेको चाहिँ ठिकै हो, यसलाई मैले धम्काएर हुन्न। ब्राह्मण विद्वान त विद्वान हो नि, सत्य कुरालाई त कमारीले नै भने पनि सत्य त सत्य हो कि होइन? सत्य हो भने कमारीले नै भने पनि या नामी व्यक्तिले भने पनि या कमारीले भने पनि सत्य कुरा त सत्य नै हो। हेर कमारी, हामी जस्तो शाकाहारी भएर मन्त्रको साथमा यसरी मन्त्र उच्चारण गरेर स्नान गरिदिँदाखेरि हाम्रो पाप पखाल्छौँ र हामी आहार शुद्ध छ, हाम्रो व्यवहार पनि शुद्ध छ भन्दाखेरि उनले भन्छन्, शाकाहारी भएर त्यसरी शाकाहारी हुँदैमा मुक्ति हुने हो भने मांसाहार नभइएका पशुलाई के गर्ने? शाकाहारी पशु धेरै छन्, हरियो परियो मात्रै खाने पशु छन् कि छैनन्? अब ती पनि सबै मुक्ति हुने भए। पानीले हो भने दिनौँ पानीमा स्नान गरिराख्ने पानीका सन्तान पानीमै रहन नपर्ने थियो, सबै मुक्ति भएर जान पर्ने थियो। पण्डितजी तपाईँ त विद्वान हुनुहुन्छ, विचार गर्नुहोस् न भन्दाखेरि अनि तीन चारवटा शब्द बोलुन्जेलसम्म आफूले बोलेको उसले सबै गल्ती बताइदिन्छ, तर उसको गल्ती आफूले बताउन सकिन्न। अनि झसङ्गै भए, म आज विद्वान भएर मलाई धेरैले मानेका छन्, यो एउटा कमारी हो। आज एउटा केही नभइएको कमारीले पनि यस्ता कुरा गरेर मलाई फेरि जवाब गर्न नसक्ने बनाई। मैले अब यता कुरो घुमाम्ला, उतो घुमाम, उता घुमाम्ला, त्यो मेरो मूर्खपना हो। त्यो के हो अरे? सोत्थिय ब्राह्मण। सोत्थिय ब्राह्मण श्रावस्ती सबैले मान्ने पण्डितजी भए तापनि सत्यमा आइपुग्दाखेरि धेरै जिद्दी गर्नतिर लागेनन्, धेरै जिद्दी गर्नतिर लागेनन्। यो कमारी भए तापनि यसका बाणी चाहिँ अघि भनेको कुकुरनिका मुखबाट देव बाणी भनेर जस्तो, यसका बाणी त सही सत्य बाणी छन्। सही सत्य बाणी हुँदाखेरि यो कमार्नीले त यति जानेकी छ भने यसका गुरुले कति जानेका होलान्। हो, यो कमारीलाई त्यति सिक्ने समय पनि छैन, कमारी हो, धर्म सुन्न जाने समय छैन भनेदेखि यसले कता कति सुनेका कुराले त यति जानेछ भने यो व्यक्तिले साँच्चै कुन गुरुसँगबाट सुनेको तिनका गुरुले कति जानेका होलान् भनेर उत्तिखेर नै, अच्छा हे पूर्णिका, मलाई यो बाटो सिकाउन कुन चाहिँ हो? अहिले तिमीले भनेको त मलाई बहुत चित्त बुझ्यो, मलाई यसरी जवाब लगाएर मलाई चुप बनाउन सक्ने आजसम्म कोही पनि थिएनन्। मैले अब तिमीलाई अनेक प्रकारले घुमाएर मैले जिद्दी गरमला पनि मेरो मूर्खता मात्रै हो, सत्य छँदाछँदै मैले झुटाले जिद्दी गर्न योग्य हुँदैन। र अहिले मैले जानेको कुरालाई तिमीले बन्द गरिदेऊ भने तिमी मामुली व्यक्तिले पनि मलाई बन्द गर्न सक्यौ भने तिम्रा गुरुहरू झन् कस्ता होलान्। मैले जानेको छु, मसँग छ, हाम्रोमा छ भनेर बसेको मेरो गल्ती भइरहेको छ। हाम्रोमा छ भनेर बसेको के भइरहेछ? हाम्रोमा छ, मैले जानेछु भनेको गल्ती भइरहेछ। किन तिमीले पनि मलाई एउटै शब्दले बन्द गरिदिन सक्यौ? तिम्रा गुरु को हुन् कुमारी भनेर हात जोडेर सोधे। श्रावस्ती भरिका सबैका मान्ने गुन्ने भइएका पण्डितजी ब्राह्मणले कमारीलाई हात जोडेर सोधे, तिम्रा गुरु को हो? मेरा गुरु त सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ, अझै मलाई बुझाउन तिमीले भन्दाखेरि म त एउटा कमारी हुँ, कहिलेकाहीँ महाजनले घरमा भोजन दान गरेको बेलामा उहाँहरूले देशना गरेको त्यही पनि बसेर पुरा सुन्न त मैले पाउँदिनँ, कता कति सुन्न पाएकाले मात्रै भनेको हुँ। त्यसो त मैले त केही पनि जान्दिनँ, जो कुछ जान्ने भगवानले जान्नुहुन्छ। त्यहाँ मलाई तिमीले पुर्याउन सक्छौ भन्दाखेरि सक्छु, त्यसो भए मलाई पुर्याउन, अहिले पुर्याऊ। त्यहाँबाट ती कमारीको पालो ती ब्राह्मणलाई, ब्राह्मण स्नान गरेर सक्ने बित्तिकै सिधै बिहार पुर्याइदिन्छन्। अनि बिहार पुर्याएर तिनै वृत्तान्त सबै भनी बताउँछन्। त्यहाँबाट भगवानले देशना गरिदिनु भयो। अब भगवानको देशना अघि कमारीसँग सुन्दाखेरि जस्तो मिल्छ त? साँच्चै नै उनको अभिमान चाहिँ कमारीबाट नै भएको अभिमान भाँचिसके। अभिमान जति सबै खाली गरेर अनि जाँदाखेरि ठिक्क भगवानको देशना पुग्दा उनी उत्तिखेर आर्य ज्ञान पाउँछन् र भन्थे, हे भगवान, म पनि प्रव्रज्या हुन्छु।